नमस्कार साथीहरू, मार्केटको अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज म तपाईहरुलाई नेप्सेमा त्यस्ता दुईवटा सेक्टर विशेष गरेर ती सेक्टरहरूको डिटेल एनालाइसिस गर्नेछु जुन आगामी हप्ताको लागि हामी ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ, जसमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ हुन सक्छ। धेरै नबढेको तर बढ्ने एकदमै पोटेन्सियल भएको सेक्टर चाहिँ म तपाईहरुलाई आज त्यसको बारेमा एनालाइसिस गर्नेछु। र सधैँजसो तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म दिनेछु र तपाईहरुको पनि कुनै कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तो नेप्से हेर्नुहुन्छ भने विकलीमा हेर्नुहुन्छ भने मैले विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि नेप्सेलाई विकली टाइम फ्रेममा पनि पहिलाको जुन रेजिस्टेन्स एरियाहरू छ त्यसलाई चाहिँ ब्रेक गरेर मार्केट अहिले माथि गएको छ, 2815को रेन्जमा छ। ओभरअल नेप्से चाहिँ एकदमै राम्रो बुलिस ट्रेन्डमा छ। तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। अब सुपर ट्रेन्डबाट अनि अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ, जस्तै आरएसआईबाट हेर्नुहुन्छ भने पनि विकली आरएसआई 60 भन्दा माथि छ भनेपछि यसमा बुल ट्रेन्डमा हावी छ भन्ने बुझिन्छ। अब म्याग्दीले पनि लगभग अब बाई सिग्नल दिन खोजिराखेको छ भनेपछि नेप्सेबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। नेप्से ओभरअलमा पोजिटिभ छ। नेप्सेको डिटेल एनालाइसिसको भिडियो योभन्दा अघिल्लो दिनको भिडियो तपाईँहरूले हेर्नुहोला। र आज म तपाईँहरूलाई त्यस्तो सेक्टर जुन चाहिँ भर्खरैबाट बढ्न सुरु गरेको छ, कमर्सियल ब्याङ्किङ सेक्टर। जस्तो जब मौद्रिक नीतिको समीक्षा पछाडि मैले भिडियो बनाउँदा पनि तपाईँहरूलाई भनेको थिएँ यो ब्याङ्किङ इन्डेक्समा केही चामिङ आउन सक्छ है, केही मोमेन्टम आउन सक्छ भनेर त्यसको बारेमा पनि भिडियो बनाएको थिएँ। र आज त्यही सेक्टरको डिटेल एनालाइसिस म गर्दैछु। जस्तै धेरै समय भएको थियो कमर्सियल ब्याङ्क एकदमै पेनिक सिचुएसनमा आएको, टेक्निकल रूपमा हेर्दा पनि लोवर हाई र लोवर लो बनिराखेको थियो र अहिले आएर कमर्सियल ब्याङ्कमा एउटा खालको मोमेन्टम, एउटा खालको माहौल हायर हाईको श्रृङ्खला चाहिँ देखिएको छ। अब इन्डिकेटर बेसबाट हेरौँ। फर्स्टमा हामी आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 70को रेन्जमा आएको छ। आरएसआईबाट पनि यसलाई पोजिटिभ खालको सेन्टिमेन्ट बताउन सक्छ हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डको ब्रेकआउट छ, एकदमै राम्रो ट्रेन्डमा देखिया छ शुक्रबारको बिहिबारको मार्केटले हैन। क्लाउडबाट हेर्नुहुन्छ भने पनि अहिले क्लाउडभन्दा माथि आइसकेको छ। क्लाउडलाई ब्रेक पनि गरेको थियो इन्ट्राडेमा, तर ब्रेक त्यहाँभन्दा चाहिँ तले आएर क्लाउडभित्रै छ भनेपछि यसमा एकदमै राम्रो सेन्टिमेन्ट छ। र भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युम एकदमै ऱ्यापिडली बढेको छ। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्किङ सेक्टर एउटा राम्रो पोटेन्सियल भएको, धेरै नबढेको तर बढ्ने पोटेन्सियल भएको सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कतिपय सेक्टरहरू धेरै माथि पुगिसकेका छ, धेरै बढिसकेका छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले फेरि मार्केट बढ्दै जाँदा एउटा पोजिटिभ कुरा के भएको छ भन्दा हाई क्याप सेक्टर र हाई क्याप स्टकहरू पनि राम्रो चलिराखेको छ होइन। अस्ति बिहिबारको मार्केटले त्यो कुरा चाहिँ प्रुभ गरिसकेको छ। त्यो कारणले गर्दा पनि अब कमर्सियल ब्याङ्कमा एउटा खालको मोमेन्टम चाहिँ, राम्रो मोमेन्टम चाहिँ हामीले देख्न सक्ने सम्भावना चाहिँ प्रबल छ। जस्तो यहाँ हेर्नुहुन्छ भने तपाईँले कमर्सियल ब्याङ्कमा अस्ति पनि लगभग 3.3% कमर्सियल ब्याङ्क बढेको थियो। 19वटा कमर्सियल ब्याङ्कमा सबै कमर्सियल ब्याङ्कहरू बढेका थिए, लगभग 2-3% भन्दा माथिल्लै रेन्जमा चाहिँ बढेको थियो। सबैभन्दा धेरै एनआइसिए बढ्यो, 6.5% बढेको थियो। अनि एचबिएल बढ्यो, केबिएल बढ्यो, सबै बढेका थिए है। सबै 19वटै कमर्सियल ब्याङ्क चाहिँ बढेका थिए। अब यसमा तपाईँले कसरी पनि हेर्न सक्नुहुन्छ भन्दा मूल्यको आधारमा पनि हेर्न सक्नुहुन्छ र अलिकति फन्डामेन्टल राम्रो, अलिकति बलियो फन्डामेन्टल भएको जसले चाहिँ पछि बुल मार्केटमा लिडिङ गर्न सक्ने खालको स्टकको रूपमा पनि तपाईँले कमर्सियल ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै प्राइसको आधारमा, एलटिपीको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा महँगो स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, जसको अहिले मैले भिडियो बनाउँदासम्म 672 यसको प्राइस छ। त्यस्तै एभरेस्ट ब्याङ्क छ, 632 छ यसको प्राइस, नबिल छ होइन। यिनीहरू फेरि फन्डामेन्टल पनि राम्रा छन् है। त्यसरी तपाईँले ऱ्याङ्किङ गर्नुहुन्छ भने फन्डामेन्टल राम्राको अलरेडी प्राइस चाहिँ अलिकति हाईमा पनि छ, तर म धेरै रिस्क लिन्न, अलिकति फन्डामेन्टल स्टकमा लगानी गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। होइन, म अलिकति सस्तो स्टक एलटिपी सस्तो भएको तर धेरै किता लिएर थोरै थोरै मार्जिनमा पनि मैले प्रफिट बुक गर्ने हिसाबले लिन्छु भन्ने भने सबैभन्दा सस्तो अहिले केबिएल र सिजेडबिआइएल होइन छ, जसको प्राइस अहिले मैले भिडियो बनाउँदा 219 रुपियाँमा रनिङ छ। त्यस पछाडि एनआइएमबी अनि जिबिआइएमई, प्रभु, एलएसएल होइन, एमबिएल यिनीहरू चाहिँ रहेको छ। तपाईँले यिनीहरूलाई चाहिँ अब त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब ओभरअलमा के देखियो त भन्दा यसमा चाहिँ अब टेक्निकल रूपमा अझ डेप्थमा एनालाइसिस गरौँ। डेप्थमा एनालाइसिस गर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि फिबोनाचीको 0.23को रेन्जलाई ब्रेक गरेर माथि आएको छ भनेपछि यसले चाहिँ लगभग फिबोनाचीबाट पनि हामीलाई बाई सिग्नल चाहिँ क्रिएट गरिसकेको अवस्था देखिन्छ। र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने जब जब यो बढ्दै जान्छ, कुनै पनि सेक्टरहरू बढ्दै जान्छ, त्यसले चाहिँ higher high higher low fix गरेर जान्छ कि। जस्तै यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हायर लो फिक्स गरेको थियो होइन, लगभग हायर लो फिक्स गरेर गएको थियो है। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हायर लो फिक्स गरेर गएको थियो। पहिला पनि मार्केट बढ्दा त्यस्तै खालको हायर लो बनाएको थियो। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ पनि त्यस्तै खालको हायर लो बनाएर पहिला जुन 3000 सम्म पुगेको थियो मार्केट, त्यति बेला पनि के बनाएको थियो, हाई बनायो अनि लो बनायो, तर हायर लो बनायो है, यो लो तलसम्म आएन, त्यहीँबाट फर्क्यो। भनेपछि त्यस्तै खालको प्याटर्न चाहिँ यहाँ पनि अहिले बनेको छ है, यहाँ पनि बनेको छ। भनेपछि यसलाई हामी बुलिस प्याटर्न मान्छौँ है। ओभरअलमा यो मौद्रिक नीतिको समीक्षा आउनुभन्दा पहिले कमर्सियल ब्याङ्कमा चाहिँ केही मोमेन्टम चाहिँ देखिएको थियो। अनि तपाईँले यहाँ अर्कोबाट हेर्नुहुन्छ भने पनि तपाईँको यहाँनिर डब्लु प्याटर्न पनि देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो प्योरली डब्लु प्याटर्न बनेको छ, अथवा डबल बटम भन्छौँ अथवा डब्लु प्याटर्न। त्यसको नेकलाइनलाई पनि ब्रेक गरेको छ कमर्सियल ब्याङ्कले। भनेपछि यो बुलिस प्याटर्न हो। यो बुलिस प्याटर्नले मार्केट एउटा बुलिस लयमा जान्छ भन्ने सङ्केत गर्छ। त्यस कारणले पनि हेर्नुहुन्छ भने अब प्राइस एक्सनबाट हेर्दा, टेक्निकल इन्डिकेटरहरूबाट हेर्दा, सबैबाट हेर्दा चाहिँ कमर्सियल ब्याङ्किङमा राम्रो खालको सेन्टिमेन्ट देखिएको छ र बढ्ने पोटेन्सियल चाहिँ एकदमै राम्रो देखिन्छ। र यो पनि फेरि लगानीकर्ताहरूको रोजाइ किन पनि हुनसक्छ भन्दा धेरै बढेको छैन, भर्खरै सुरु गरेको छ, बढ्ने ठाउँ धेरै छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय कमर्सियल ब्याङ्कहरू अहिले पनि अन्डर भ्यालुडमा छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो सेक्टरमा एउटा राम्रो पोटेन्सियल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। टेक्निकल रूपमा पनि कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो पोटेन्सियल चाहिँ देखिएको अवस्था देखिन्छ। चार्ट प्याटर्न पनि राम्रो बनेको छ होइन, प्राइस एक्सनबाट हेर्दा, इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने अथवा सबै कुराबाट चाहिँ, अथवा तपाईँले स्मार्ट मनी कन्सेप्टबाट हेर्नुहुन्छ भने पनि हायर हाई बनाएको छ होइन, यसले आफ्नो क्यारेक्टर चेन्ज गरेको छ। हेर्नुहोस्, यसले यहाँनिरबाट चाहिँ फेरि आफ्नो क्यारेक्टर चेन्ज गरेर यसले चाहिँ स्ट्रक्चर पनि ब्रेक गरेको छ, यो स्ट्रक्चर पनि ब्रेक गरेको छ। भनेपछि सबै कन्सेप्टबाट हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो सम्भावना देखिएको सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो एउटा सम्भावनाको एउटा राम्रो बलियो सम्भावना भएको एउटा सेक्टर भयो। त्यस पछाडि मैले भनिहालेँ अघि नै पनि, अर्को भनेको महत्त्वपूर्ण भनेको अहिले चाहिँ म्यानुफ्याक्चरिङमा पनि राम्रो देखिएको छ है। म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि एकदमै पहिलाको रेजिस्टेन्स लेभलहरूलाई यसले पनि ब्रेक गर्यो। पहिलाको रेजिस्टेन्स लेभल यहाँ थियो, त्यस पछाडिको रेजिस्टेन्स लेभल यहाँ थियो होइन, यी सबैलाई ब्रेक गरेर तोडेर अगाडि बढेको छ। ल हेर्नुहोस्, एकदमै राम्रो प्याटर्न चाहिँ देखिएको छ। यसमा पनि ब्रेकआउट छ, अब हाई बनायो होइन, लो बनाएर अनि फेरि हाई बनाउन खोजिएको छ, हायर हाई बनाउन खोजिएको छ। यसले पनि के गर्यो त भन्दाखेरि आफ्नो क्यारेक्टर पनि चेन्ज गरेर स्ट्रक्चर ब्रेक गरेर माथि गइसकेको छ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा राम्रो पोटेन्सियल भएको सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसो कारणले म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यति धेरै स्टकहरू छैन होइन। अस्ति पनि लगभग बिहिबार लगभग 2-2.5% बढेको थियो म्यानुफ्याक्चरिङ। 8वटा स्टक छन्, 8वटामा 8वटै बढेका थिए। अब विशेष गरेर अलिकति यो महँगो स्टक बिएनएल होइन, बिएनटीहरू पनि राम्रो बढेको थियो। अनि त्यस पछाडि धेरै जिसिआइएल घोराई बढेको थियो, सोना, शिवम, एसडिएलहरू यिनीहरू सबैजसो बढेरै गएको थियो होइन। अब यसमा प्राइसबाट हेर्नुहुन्छ भने सबैभन्दा सस्तो हेर्नुहुन्छ भने सोना र शिवम छ होइन। अब शिवममा अलिकति क्यापिटलको हिसाबले नम्बर अफ सेयर चाहिँ अलिक धेरै छ, त्यसको कम्पेयरमा सोनामा अलिकति कम छ। अनि त्यस पछाडि अलिकति सस्तो भनेको घोराई अनि सर्वोत्तम अनि एसडिएल अनि अरू स्टकहरू रहे। तपाईँले यसरी पनि ऱ्याङ्किङ गरेर हेर्न सक्नुहुन्छ। केलाई त भन्दाखेरि यो म्यानुफ्याक्चरिङ सेक्टरलाई है। अब मेनुको तपाईँको आरएसआई हेर्नुहुन्छ भने यसको पनि 70 भन्दा माथि लागेको छ, बुलिस प्याटर्नमा देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने प्योरली अप्पर ब्यान्डको ब्रेकआउट छ, भनेपछि यसमा पनि एकदमै राम्रो प्याटर्न चाहिँ बनेको छ। हरेक तरिकाले हेर्दाखेरि चाहिँ तपाईँको यो म्यानुफ्याक्चरिङ सेक्टरमा एकदमै राम्रो पोटेन्सियल देखिएको छ। अब म्यानुफ्याक्चरिङ सेक्टर कतिपय अलिकति हाई क्याप र फन्डामेन्टल बेस स्टकहरू पनि छ यसमा होइन। हो, त्यस कारणले गर्दा पनि त्यो सेक्टरहरू बढ्नु भनेको ओभरअल नेप्सेलाई पोजिटिभ हुनु हो र तपाईँले यो सेक्टरलाई पनि तपाईँले वाच लिस्टमा राखेर आफूले हेर्दै गर्न सक्नुहुन्छ है। त्यस कारणले यो दुईटा सेक्टर चाहिँ धेरै नबढेको तर चाहिँ बढ्ने पोटेन्सियल एकदम भएको। फेरि अरू बढिराखेका सेक्टरहरू अरू धेरै छ, फाइनेन्सहरू छ, डेभलपमेन्ट ब्याङ्कहरू छ, हाइड्रोहरू छ। त्यसको बारेमा मैले विगतमा पनि भिडियो बनाएको छु अथवा नेक्स्ट टाइम पनि म त्यसको भिडियो बनाउने प्रयास गर्नेछु। तपाईँहरू धैर्यताका साथ हेर्नुहोला। आजलाई यो दुईटा सेक्टरलाई चाहिँ तपाईँले विशेष गरेर फोकस गर्नुहोला आगामी हप्ताको लागि है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। एकजना साथीले सुरेशजीले सिन्धु के गर्ने होला सर, बढिरहेको छ भन्नुभएको छ। सिन्धुको हेरौँ है त, सिन्धु विकास ब्याङ्क है। अब सिन्धुमा अस्ति लास्ट आवरमा भएर पनि सर्किट लागेको छ, भोल्युम पनि राम्रो आएको छ। सिन्धुले पनि एउटा राम्रो प्याटर्न बनाएको छ है, लगभग डबल बटम बनाएको छ। यसमा पनि राम्रो बुलिस ब्रेकआउट हुने सम्भावना देखिन्छ। त्यस कारणले अहिले तपाईँहरूसँग छ भने होल्ड नै गर्ने हो। अब सन्डे मन्डे यदि यो नेकलाइनलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ तपाईँको के हुनसक्छ त भन्दा यसमा चाहिँ एउटा नयाँ खालको प्याटर्न बनेर यसको ब्रेकआउट चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा सिन्धुलाई अहिले तपाईँले होल्ड गर्नु होला। मैले पहिला पनि यहाँ तल घट्दा 1000मा स्टप लस राख्नु होला भनेको थिएँ, अहिले चाहिँ तपाईँले सिन्धुलाई स्ट्रङली होल्ड गर्नु होला है त। मिस्टर खरेलजीले एसपिएल के गर्ने भन्नुभएको छ, एसपिएल है। ल, तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। ल हेर्नुहोस्, अहिले लगभग यो एसपिएल हेर्नुहुन्छ भने शुभम पावर अहिले लगभग सपोर्ट एरियाको हाराहारीमै छ। यो सपोर्ट एरियाबाटै फर्केर जान्छ, बढ्छ भने चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ यसमा देखिन सक्छ। अहिले स्ट्रङली सपोर्ट एरियामा छ, यो बेलामा तपाईँले एभरेज आउटको लागि गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ। र अब बढ्दै जाँदा तपाईँले यसको सेलिङ टार्गेट भनेको लगभग 1030सम्मको टार्गेट चाहिँ शुभममा राख्न सक्नुहुन्छ है। मिना निरौलाजीले एनआरएन सिजिएचको भनिदिनु सर भन्नुभएको छ। एनआरएन हेरौँ है त, एनआरएन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्ने साथीहरूले चाहिँ तपाईँहरूले के गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। एनआरएनमा पनि राम्रो बुलिस प्याटर्न देखिएको छ, ल हेर्नुहोस् है, एकदमै स्ट्रङली बुलिस प्याटर्नमा रहेको छ, हायर हाई बनेको छ, स्मुथ तरिकाले बढिराखेको छ होइन, एकदमै हायर हाईको सेन्टिमेन्टमा छ। त्यस कारणले गर्दा अब यस्तो स्टकलाई चाहिँ तपाईँले वेट नै गर्ने हो, धैर्यताका साथ वेट गर्ने हो। नयाँ हायर हाई हायर हाई बन्दै गएको छ, राम्रो ट्रेन्डमा चाहिँ अगाडि बढिराखेको छ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ, अप्पर ब्यान्डै ब्यान्ड हेरिराखेको छ, एकदमै बुलिस प्याटर्नमा देखिन्छ। अहिले तपाईँले होल्ड गर्दा राम्रो है। डार्क डेभिलजीले सर नमस्कार, एमएलबिएसएलको सेल होल्ड जानकारी दिनु भन्नुभएको छ। एमएलबिएसएल अब यस्तो छ, तपाईँले यही भिडियोलाई मात्रै आधार बनाएर बाहिर सेल चाहिँ नगर्नु होला साथीहरू। यो बाहिर सेल गर्नको लागि रेकमेन्ड चाहिँ होइन है यो भिडियो। तपाईँलाई एउटा रिफरेन्सको रूपमा, एजुकेसन पर्पोजको रूपमा चाहिँ टेक्निकल आधारमा भएको कुराहरू मैले व्यक्त गरेको हुन्छु, बाँकी तपाईँले गर्ने हो है। अहिले महिला लघुवित्त हेर्नुहुन्छ भने महिला लघुवित्त अहिले केही साइडवेजमा देखिएको छ, 2400 लगभग 39को रेन्जमा छ। अब यसको मेजर रेजिस्टेन्स एरिया भनेको 2550सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो देखिन्छ है। बिस्तारै बिस्तारै मोमेन्टम आउँदा यसले पनि राम्रो मोमेन्टम क्याच गर्न सक्ला। लगभग 2500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर नेप्से बढ्न पनि फाइनेन्स सेक्टर किन नबढेको नसकेको होला, कहिलेसम्म बढ्लै होला, बिएफसीको बारेमा भनिदिनु भन्नुभएको छ। बिएफसीको है, बिएफसी अनि यस्तो छ, फाइनेन्स अलरेडी पहिला पनि धेरै बढेर माथि पुगिसकेको सेक्टर हो, सबैको पालो आउँछ, आत्तिनु हुँदैन होइन। अब सबै बराबर बढ्नु पर्यो नि त। अब बरु फाइनेन्समा यो घटेको बेलामा तपाईँले केही किन्ने अवसरको रूपमा चाहिँ फाइनेन्सलाई लिन सक्नुहुन्छ। अहिले 600 बिएफसी हेर्नुहुन्छ भने 637को रेन्जमा छ। अब बिस्तारै बढ्दै जाँदा यसको टार्गेट भनेको लगभग तपाईँले 720देखि 30सम्मको टार्गेट चाहिँ तपाईँले बिएफसीमा राख्न सक्नुहुन्छ। घटेको बेला केही एभरेज आउट गर्न सक्नुहुन्छ है। दिनेश दाहालजीले एनआरएम भन्नुभएको छ है, एनआरएम। अब एनआरएम पनि हेर्नुहुन्छ भने एनआरएममा अहिले तत्काललाई अहिले यसले अल टाइम हाईलाई ब्रेक गरेर माथितिरै बसिराखेको छ होइन। अब तपाईँले स्टप लस राख्नुहोस्, लगभग 575तिर स्टप लस राख्नुहोस्, 570 75मा स्टप लस राख्नुहोस्। त्योभन्दा माथि रहँदासम्म होल्ड गर्ने, त्यसलाई ब्रेकडाउन गर्छ भने चाहिँ सेल आउट गर्न सक्नुहुन्छ है। हुर्जा सर भन्नुभएको छ कालिदास रेग्मीजीले, हुर्जा है। अब हुर्जामा पनि राम्रो खालको मोमेन्टम आएको छ है, राम्रो खालको मोमेन्टम चाहिँ हुर्जामा आएको छ होइन। तपाईँको यो ट्रेन लाइनलाई सपोर्ट गरेर यो सपोर्टलाई सपोर्ट लिएर सपोर्टको लाइनलाई नै सपोर्ट लिएर बढ्दै गएको छ। अबको टार्गेट भनेको लगभग 280देखि 300सम्मको टार्गेट चाहिँ हुर्जामा राख्न सकिन्छ। अहिलेलाई वेट गर्नुहोस् है। एचआरएल भन्नुभएको छ प्रवीण गिरीजीले, एचआरएल। अब एचआरएल अहिले अल टाइम हाईमा छ होइन। अहिले अब तपाईँले रिक्सै नलिने हो भने यो रेन्जमा चाहिँ केही प्रफिट बुकको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। केही न केही यहाँबाट सेलिङ आयो भने तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ र यसलाई केही यहाँनिर हायर लो बनाएर करेक्सन दिएर माथि ब्रेकआउट गर्छ, 1050लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ फेरि थप माथितिर जाने सम्भावना चाहिँ हुन्छ है। अर्जुन बस्ताकोटीजीले युएमएचएल भन्नुभएको छ है, युएमएचएल। अब युएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 411को रेन्जमा छ होइन। लगभग यसले प्रिभियस हाईलाई टच गरेको छ होइन, प्रिभियस हाईलाई टच गरेको छ। अहिलेलाई तपाईँले होल्ड गर्दै राम्रो हुन्छ है, एकदमै राम्रै सेन्टिमेन्ट देखिया छ युएमएचएलमा है। कुन्दन शाहजीले एसएचएल र युएमएचएल भन्नुभएको छ, युएम चाहिँ हेरिसकेँ, एसएचएल हेरौँ है त। एसएचएल सोल्टी होटेल है। अब होटल टुरिज्म सेक्टर अहिले केही साइडवेजमा रहेको छ, तर पनि फेरि फेरि यसमा मोमेन्टमहरू आउन सक्छ। तपाईँहरू अहिलेलाई धैर्यता लिनुहोला। यो रेन्जसम्म चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। यो एरियालाई चाहिँ एउटा स्ट्रङली सपोर्ट रूपमा हेर्नुहोला यहाँसम्म। अहिले कतिमा छ, 497को रेन्जमा छ। यदि घटेर 480सम्म आउँछ भने पनि तपाईँ वेट गर्नुहोला र त्यस पछाडिको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग 530सम्मको टार्गेट चाहिँ एसएचएलमा राख्न सकिन्छ है। Thank you. CLI किन घट्नुको कारण ठुलो खेलाडी घटेर धेरै मात्रामा बाई गरेरलाई हो, एक किता पनि is not sale भन्नुभएको छ एकजना साथीले। ओके, रमेश घिमिरेजीले जिबिबिएल भनिदिनु ल भन्नुभएको छ। जिबिबिएल तपाईँहरूले जस्तो आज कमेन्ट गर्नुभएको छ नि, भोलिको भिडियो तपाईँले अन्तिमसम्म चाहिँ हेर्नु पऱ्यो क्या साथीहरू, तपाईँको रिप्लाई आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले हेर्नु पऱ्यो। सकेसम्म सबैजना साथीहरूको मैले रिप्लाई दिने प्रयास गर्छु है। गरिमा पनि अहिले 404को रेन्जमा छ होइन। अब बिस्तारै बढ्दै जाने हो भने गरिमाको अबको सेलिङ टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 420 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 420लाई चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्म सेलिङ टार्गेट। त्यस पछाडिको टार्गेट भनेको 440 हुँदै 500तिरको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। ल, एसएचइएलको टार्गेट कति हो भन्नुभएको छ, एसएचइएल है। अब एसएचइएलमा पनि राम्रै खालको मोमेन्टम देखिएको छ, 277मा छ एसएचइएल होइन। अब यहाँबाट बढेर जान्छ भने एसएचइएलमा तपाईँले हेर्नुहुन्छ भने अब यो पहिलाको प्रिभियस हाई हो होइन, यहाँनिर केही रेजिस्टेन्स चाहिँ लिन सक्छ 280को जोनमा। यदि त्यहाँबाट केही करेक्सन सुरु भयो भने तपाईँले सर्ट टर्मको लागि लिएको प्रफिट बुक गर्ने। अब होइन अझै तपाईँले केही रिस्क लिन सक्छु भन्नुहुन्छ भने त्यस पछाडिको नयाँ टार्गेट भनेको लगभग लगभग 300 माथिको टार्गेट चाहिँ तपाईँले एसएचइएलमा राख्न सक्नुहुन्छ है त। ओके, सरस्वती पाण्डेजीले सर एमकेजेसीको भनिदिनुहोस् न भन्नुभएको छ। एमकेजेसी है, एमकेजेसी। अब एमकेजेसी मैलुङखोला जलविद्युत एमकेजेसी अहिले 592को रेन्जमा छ होइन। यसमा पनि राम्रो ट्रेन्डमा छ। अबको टार्गेट भनेको 630तिरको टार्गेट चाहिँ सर्ट टर्मको लागि तपाईँले राख्न सक्नुहुन्छ है।
अनि त्यस पछाडि जिएफसिएल बाई पोइन्ट भन्नुभएको छ राजेन्द्र घिमिरेजीले, जिएफसिएल है। अब जिएफसिएल अहिले हेर्नुहुन्छ भने साइडवेजमा छ, तपाईँले यो रेन्जमा बाई पोइन्ट भन्नुभएको छ, यो रेन्ज ठिकै छ। बाई एभरेजिङको लागि चाहिँ 700को रेन्जतिर, 720 30 15-20को रेन्जतिर चाहिँ राम्रो जोनमा छ जिएफसिएल है। What about CIT भन्नुभएको छ विष्णु सुवेदीजीले, सिआइटी। अब सिआइटी अहिले धेरै भयो नबढेको, बिस्तारै केही मोमेन्टम आउँछ कि जस्तो देखिएको छ। 1995को रेन्जमा छ सिआइटी। अब यो बढ्दै गयो भने लगभग 21-2200तिरको टार्गेट चाहिँ तपाईँले सिआइटीमा राख्न सक्नुहुन्छ है। अहिलेलाई यो रेन्ज भनेको बाई गर्नको लागि, एकुमुलेसन गर्नको लागि, एभरेज आउट गर्नको लागि चाहिँ राम्रो जोन हो सिआइटीको। सर आज सोना 506मा बाई गरेँ, सेल टार्गेट कति हो भन्नुभएको छ सोना है। सोना अब सोना भर्खरै बाई गर्नुभएको छ, वेट गर्नुहोस्, अहिले राम्रो ट्रेन्डमा गइराखेको छ। फर्स्ट सेलिङ टार्गेट भनेको सोनाको 540 र त्यस पछाडिको टार्गेट भनेको 580सम्मको टार्गेट चाहिँ सोनामा राख्न सकिन्छ। त्यहाँबाट पनि बढ्यो भने 600 प्लसको राखौँला। अहिलेलाई तपाईँले लगभग 540को टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ सोनालाई हेर्न सक्नुहुन्छ। आरएलएफएल हल के होला सर? 670को बाई थियो, झरेको जानकारी पाउन भन्नुभएको छ आरएलएफएलको है। आरएलएफएलमा अहिले डाउनवार्डमै देखिएको छ आरएलएफएल होइन, अहिले केही सेलिङ देखिराखेको छ आरएलएफएलले, 594को रेन्जमा छ होइन, घट्दो क्रममा देखिएको छ। अझै घटेर यो आउँछ भने यसको अबको सपोर्ट एरिया भनेको लगभग 570, 570सम्मलाई तपाईँले आत्तिनु भएन अब होल्डमा हुनुहुन्छ भने। र 570लाई पनि तल आउँछ, ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँ केही एक्जिटको साइडबाट हेर्न सक्नुहुन्छ, यो रेन्जमा आउँदा थप्न पनि सक्नुहुन्छ है। राजेन्द्र नाथजीले एनबिएल भन्नुभएको छ, एनबिएल नेपाल ब्याङ्क है। अब एनबिएलमा पनि अब कमर्सियल ब्याङ्क बढेसँगै एनबिएलमा पनि केही पोजिटिभ माहौल चाहिँ देखिएला होइन। अब बिस्तारै पोजिटिभ हुन खोजिरहेको छ एनबिएल पनि होइन। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट एरिया भनेको लगभग 280-85को टार्गेट चाहिँ हुँदै तपाईँको 300सम्मको टार्गेट चाहिँ एनबिएलमा राख्न सकिन्छ। अहिलेलाई वेट गर्नुहोस्। सिएलआई बाई टार्गेट भन्नुभएको छ, सिएलआई। अब सिएलआई अहिले बाई गर्ने भनेको तपाईँले बोनस खाने हो भने चाहिँ यसको 26%को लगभग 28%को बोनस छ, 26% बोनस र क्यास गरेर होइन। बोनस खानको लागि हो भने अहिले किनेर ठिक होला, नत्र तत्काललाई अहिले चाहिँ केही डाउनवार्डमा देखिएको छ सिएलआई है। सर नमस्कार, गुड एनालाइसिस सर। एसएचपिसी किन किन्दा किन भोल्युम सहित बढेको, बढ्न नसकेको सर भन्नुभएको छ एसएचपिसी। अब यस्तो छ नि त, अब भोल्युमसहित बढ्नलाई त अब सधैँ बढेको बढै गर्ने कुरा पनि भएन, त्यसमा कस्ता खालका खेलाडीहरू छन् त्यसको कारणले हो। तर अहिले चाहिँ के भयो त भन्दाखेरि 530 यसको रेजिस्टेन्स एरिया हो नि त, यो सप्लाई एरिया हो, त्यस कारणले यो रेन्जतिर चाहिँ आए पछाडि केही सप्लाईको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 530लाई है। जिसिआइएलको बाई गर्ने टार्गेट राख्नु भन्नुभएको छ एकजना साथीले, जिसिआइएल घोराई है। अब घोराई त तपाईँको अहिले राम्रो ट्रेन्डमा बढिरहेछ, 577को रेन्जमा छ। यसले धेरै समय यो एकुमुलेसनमा बस्यो होइन, यो रेन्जमा एकुमुलेसन पुरा गरेर त्यसमा चाहिँ ब्रेकआउट दिएर माथि गएको छ है। भनेपछि यसमा एउटा पोजिटिभ खालको माहौल देखिएको छ घोराईमा। अब यहाँबाट बढ्दै जान्छ भने अब यसको टार्गेट एरिया भनेको लगभग 640तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब बढेको बढै नगर्ला, एउटा हायर लो बनाउला, एउटा सामान्य करेक्सन दिएर अनि माथितिर चाहिँ जान सक्छ, राम्रो ट्रेन्डमा देखिन्छ। ल एकजना साथीले एनआइसिए सेल टार्गेट भनिदिनु पर्यो भन्नुभएको छ, एनआइसिए। अब एनआइसी एसिया भर्खरै बढ्न लागेको छ होइन। अब तपाईँले सेल टार्गेटै राख्ने हो भने त लगभग 430तिरको एरियालाई सेल टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। ल जोशी के होला सर भन्नुभएको छ, जोशी हेरौँ है त। अब जोशी अहिले खासै बढ्न सकेको छैन। अहिले तपाईँले हेर्नुहुन्छ भने जोशी अहिले 400को रेन्जमा स्टप लस राख्नुहोस् होइन, त्योभन्दा माथि रहँदा वेट गर्नु, 400भन्दा पनि तल आउँछ भने चाहिँ जोशीमा चाहिँ अहिले डाउनवार्डदेखि हुनसक्छ, अहिलेलाई चाहिँ होल्ड गर्नु होला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. आरएनएलआईको target कति हो सर भन्नुभएको छ। आरएनएलआईको अहिले राम्रै बढेर गएको छ होइन, एकदमै सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने त 580 हो है, 580, त्यस पछाडिको टार्गेट भनेको 600सम्म राख्न सकिन्छ आरएनएलआईमा है। सिकेएचएल, केपिसिएल, आइसिएफसी यति यतिको टार्गेट सर भन्नुभएको छ। सिकेएचएलको हेरौँ है त, सिकेएचएल है। अब सिकेएचएल पनि हेर्नुहुन्छ भने अहिले 811को रेन्जमा छ सिकेएचएल होइन। अब यो बढ्दै जाने हो भने अबको यसको टार्गेट एरिया हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 860 र त्यस पछाडिको टार्गेट भनेको 900सम्मको राख्न सकिन्छ। सिबिबिएल को बाई 888 छ सर, सेल जोन भनिदिनु प्लिज भन्नुभएको छ। सिबिबिएल है। अब फन्डामेन्टल राम्रो कम्पनी हो छिमेक लघुवित्त होइन, राम्रो फन्डामेन्टल हो। तपाईँको 888को बाई छ भन्नुभएको छ, अहिले भर्खरै बढ्न सुरु गरेको छ, तपाईँ नआत्तिनु होला। अबको टार्गेट एरिया भनेको लगभग 940सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, अपीको टार्गेट भनिदिनु भन्नुभएको छ। अपी पनि अहिले लगभग राम्रो बढ्न खोजेको छ। अब यहाँबाट बढ्दै जाने हो भने अपीको टार्गेट भनेको 315, फर्स्ट सेलिङ टार्गेट भनेको 315, अनि त्यस पछाडिको टार्गेट भनेको अलि माथितिर लगभग 350को एरियातिर चाहिँ राख्न सकिन्छ है। एसपिएल 1000को बाइङ छ, डिटेल भनिदिनु भन्नुभएको छ। अघि नै मैले डिटेलमा भनिसकेँ एसपिएलको है। तपाईँ छुट्नुभयो भने अगाडिको भिडियो पज गरेर हेर्नु होला। एसएमएचएल हेरिदिनु सर भन्नुभएको छ, एसएमएचएल है। अब एसएमएचएल अहिले कतिमा छ? 1053को रेन्जमा छ, अहिलेलाई डाउनवार्डमै छ होइन। तत्काल नयाँ बाइकको लागि चाहिँ वेट गर्नुहोस्, अलिअलि एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ, नयाँ बाइकको लागि चाहिँ वेट गर्नुहोस् है। ओके, एचआरएल भन्नुभएको छ, एचआरएल भनिसकेँ। जिसिआइएल भन्नुभएको छ, जिसिआइएल भनियो। केबिएल र जिसिआइएल सन्डे बाई कस्तो होला भन्नुभएको छ। केबिएल हेरौँ है त, केबिएल किन्नलाई त अहिलेको यो रेन्जमा डराउनु पर्दैन साथीहरू। अब केबिएल पनि केही राम्रो बढ्ने प्रयास गरिरहेछ होइन केबिएल, त्यस कारणले क्लाउडबाट हेर्नुहुन्छ भने माथि पुगेको छ। अब केबिएलको टार्गेट भनेको लगभग 240तिरको राख्न सक्नुहुन्छ है साथीहरू। राजनजीले साहस के गर्ने भन्नुभएको छ, साहस ऊर्जा है। अब साहस अहिले साइडवेजमा छ, अहिलेलाई चाहिँ तपाईँले वेट नै गर्दा राम्रो हुन्छ। बिस्तारै बढ्दै गए पछाडि यसको टार्गेट भनेको लगभग 570तिरको टार्गेट चाहिँ साहसमा राख्न सक्नुहुन्छ है साथीहरू। यसरी तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ अथवा हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो क्लास अनि ट्रेडिङ ग्रुपमा एड हुन्छ, क्लास हुन्छ र क्लास एड हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, बाइसेलको कुराहरू पनि त्यहाँ हुन्छ। तपाईँहरूले पनि केही सिक्न चाहन्छु, यो बुल मार्केटमा राम्रो प्रफिट गर्न चाहन्छु, पहिलाको लसलाई रिकभर गर्न चाहन्छु भन्ने सोचिराख्नु भएको छ भने क्लास जोइन गर्नुहोस्। कहाँ बेच्ने कहाँ किन्ने तपाईँहरूले जान्नै पर्ने हुन्छ। र बाँकी डिटेल जानकारी फेरि हामी नेक्स्ट भिडियोहरूमा अपडेट गर्नेछौँ। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।